दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ उदयपुर गाईघाटका भरत चाम्लिङ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद डाँफे अनलाइन टिभी तथा मनुपिठा भाइजीलाई।
आज ठ्याक्कै धरानमा आउनु भएको छ। धरान आउने बित्तिकै तपाईँ गोर्खा चौतारीमा हुनुहुन्छ होइन?
हजुर,
सर, यहाँ आइहाल्नुपर्ने कारण चाहिँ के थियो त?
एक काम दुई पन्थ भन्छ, पशुपतिको दर्शन पनि सिद्राको व्यापार पनि भन्छन्। अब भाइहरूको टुर्नामेन्ट पनि थियो, भाइहरूले यसो जाउँ त्यसो भएदेखि हामी पनि धरान पनि यसो घुमाउँ, गोर्खा पार्क अनि बहुभाषिक पाठशाला, चिन्ने डाँडा 5-6 महिना अगाडि आएको थियौँ। त्यहाँ त्यस पछाडिको परिवर्तन हामीले अब टेलिभिजनमा हेरिराखिएका छौँ। प्रत्यक्ष एउटा हाम्रो आँखाले स्वयं त्यहाँनिर चाहिँ पुगेर हेरौँ भन्ने हिसाब किताबले एक काम दुई पन्थको हिसाबले हामी आएका हौँ।
ठ्याक्कै 5 महिना अगाडि र 5 महिना पछाडिको यो चाहिँ श्रम संस्कृति पार्क चाहिँ कस्तो पाउनुभयो?
त्यतिखेरको अब पहिलाको जिरोबाट त अब 25% भएको थियो प्रगति, 5-6 महिनाको पछाडि आउँदाखेरि 70% प्रगति भएको छ। 30% अझै प्रगतिको बाटोमा 100% हुनलाई अझै 30% बाँकी छ, तर 70% प्रगति भनेको त्यो पनि तपाईँको अहिले हर्क साम्पाङ यो धरान सुनसरी नगरपालिका उपनगरपालिकाको स्वतन्त्र मेयर निर्वाचित भएको 40 महिना भयो। त्यो हिसाबमा अब 40 महिनामा यहाँ यो विकास हेर्दाखेरि यो गति हिसाबले जाने हो भनेदेखि मेरो दृष्टिकोणमा उहाँको नेतृत्वमा यो देशलाई जिम्मा लगाउने हो भने यो देश 10 वर्षमा हामी स्विजरल्यान्ड भन्छौँ, तपाईँको सिङ्गापुर भन्छौँ, मलेसिया भन्छौँ, चाइना भन्छौँ, जापान भन्छौँ। त्यो धेरै समय 40 वर्ष 45 वर्ष लाग्यो, 10 वर्षमा यो कायापलट हुन्छ भन्ने चाहिँ मैले लागेको छ।
हर्क साम्पाङको नेतृत्वमा देश जाँदाखेरि चाहिँ 10 वर्षमा कायापलट, देश कायापलट हुने आधारहरू के के छन् त?
पहिलो नम्बरमा आधार भनेको नि के हुन्छ भने नेतृत्वमा इमान्दार, वफादार, निडर, साहसिक, दूरदर्शिता, कर्मशील। जब एउटा भनाइ छ के युद्ध गर्न जाँदाखेरि आनन्द भएको बेलामा, खुसियाली मनाएको बेलामा आफूभन्दा तलको मान्छेहरूलाई अगाडि सार्नु अरे, जब यस युद्ध गर्नै पर्ने अवस्था आयो भने फ्रन्ट लाइनमा गएर अगाडि आफू चाहिँ अगाडि बढ्नु अरे भने जस्तै हर्क साम्पाङले जुन एउटा श्रम अभियान ल्याइरहेछ, जब कि हर्क साम्पाङ श्रम अभियानमा उहाँ अगाडि बढ्नुहुन्छ, अगाडि लाग्नुहुन्छ, जनता स्वपूर्त रूपमा पनि लाग्नु भएको छ, उहाँलाई बुझेर पनि लाग्नु भएको छ, नबुझेर भए पनि होइन। हर्क साम्पाङ भनेको एउटा उपनगरपालिकाको मेयर राजा, त्यहाँको प्रधानमन्त्री, राष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ, हाम्रो अभिभावक भनौँ, बाउले जब कि गएर हलो जोतिरहेछ भने छोराछोरीहरू उतान पल्टेर सुतेर बस्न मिल्छ?
मिल्दैन,
नैतिकताले दिँदैन। त्यो कारणले गर्दाखेरि उहाँले जुन अहिलेसम्म पहिलो नम्बरमा त देशमा भ्रष्टाचार मुक्त गराउनुपर्छ, उहाँको सिद्धान्त र विचार र दर्शन धरान उपनगरपालिकामा जुन दिनदेखि उहाँ निर्वाचित भएर आउनु त्यो दिनदेखि भ्रष्टाचार भन्ने शब्द छँदै छैन, भ्रष्टाचार गरेका छैन।
छँदै छैन।
त्योभन्दा अगाडि गरेर कमाएकोलाई के छ भने स्थानीय सरकारको उहाँको हातमा के भन्छन् कानुन छैन, त्यसले गर्दा त्यसलाई अब कब्जामा लिन सक्नु भएको छैन। तर उहाँको कार्यकालमा उहाँले भ्रष्टाचार गर्नु दिनुभएको छैन।
भनेपछि अहिले हर्क साम्पाङको नेतृत्वलाई नेपाली जनताले कसरी निहालेको छ त? तपाईँलाई के लाग्छ? तपाईँ त अलिकति चासो दिने मान्छे, दिन गन्ती घन्टा बार समय तपाईँलाई थाहा रहेछ। हर्क साम्पाङ मेयर चाहिँ 40 महिना भयो अहिले मेयर हुनुभएको भन्ने कुरो पनि थाहा रहेछ।
हजुर,
के छ त नेपाली जनताको चाहना, इच्छा के छ जस्तो लाग्छ तपाईँलाई?
यो एउटा यहाँनिर पाटो छ कि दुईटा पाटो। म तपाईँलाई मन पराउँदा मन पराउँदै पनि जात धर्म राजनीतिले गर्दाखेरि तपाईँलाई म अति मन पराउँछु, तपाईँको कामदेखि म एकदमै प्रभावित छु, तर मेरो जात धर्म राजनीतिले गर्दाखेरि उहाँलाई स्वतः तुरुन्तैसँग स्वीकार्ने अवस्था देखिँदैन। किन देखिँदैन? स्वीकार्य मनभित्र छ, त्यो चाहिँ जातले गर्दा, धर्मले गर्दा, राजनीति पार्टीको कारणले गर्दाखेरि उहाँलाई स्वतन्त्र रूपमा स्वीकार्न सकिरहेका छन्। भित्र मनमा छ यो मान्छेले देशको जिम्मेवारी दियो भनेदेखि गर्छ भन्ने भित्र मनमा छ, तर त्यो पार्टी, जाति, धर्मको कारणले गर्दाखेरि चाहिँ उहाँलाई स्वतन्त्र रूपमा स्वीकारिराखेको देखिन्न। तर त्यसभित्रमा पनि जाति, धर्म, राजनीति भन्दा पनि माथि उठ्ने मान्छेहरूले अहिले उहाँलाई स्वीकारिराखेका छन्। मौनताबाट, केही बाहिरबाट पनि, अभिव्यक्तिबाट पनि प्रत्यक्ष रूपमा स्वीकारिराख्नु भएको छ। त्यसले गर्दा यसलाई अब समय छ, 3 वर्ष त भयो भनौँ न, अहिले 40 महिना, अघि नै भने 40 महिना हो, 40 महिनाको प्रगति यति लामो लामो कुरा होइन। त्यसले गर्दा अहिले दुईवटा पाटो छ। अब अर्को कुरा यथास्थितिवादी भन्नुपर्छ कि यसलाई। हाम्रो नेपालमा एउटा वर्गको आलो पालो नेतृत्व आलो पालो छ। त्यो सिधा भाषामा भन्दाखेरि ब्राह्मणहरूको नेतृत्वहरू छ यहाँनिर। तपाईँको हिजो राजाको पाला, राणाको पालामा पनि पुजारी थियो ब्राह्मण, अनि राजाको पालामा पनि आयो त्यही ब्राह्मण पुजारी, अनि त्यस पछाडि तपाईँको राजा फाल्ने पनि त्यही ब्राह्मण नेतृत्व, सरकारको नेतृत्व, जातिभन्दा नेतृत्व। अनि त्यस पछाडि गणतन्त्र आइसकेपछि, प्रजातन्त्र र गणतन्त्र आइसके पनि उहाँहरूकै नेतृत्व छ। त्यो नेतृत्वको कारणले त्यो नेतृत्वहरू अहिले गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रको उमा आइपुगिरहँदाखेरि यो जुन प्रचण्ड के अरे शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको गरेको कामबाट असन्तुष्टि भएर एउटा रवि लामिछाने मिडियाकर्मी थिए, उसले अब यसलाई अलिकति सुधार्नुपर्छ भनेर उहाँ राजनीतिमा आउनुभयो। तर त्यो राजनीतिमा आइरहँदाखेरि यी तिनवटा दलहरूले जुन खालको 19, 20, 18 उहाँहरूबाट कमी कमजोरी भएको छ, त्यो कमी कमजोरीले सुधार्नुपर्छ भनेर रवि अलिकति अगाडि आए। तर यो ठ्याक्कै के देखिन्छ भन्दाखेरि द्वापर युगमा कृष्ण र कंसको युद्ध भएको थियो। मैले देखिरहेको अहिले ठ्याक्कै त्यस्तो छ। किनभने कंस भनेको यथास्थितिवादी, त्यहाँको समृद्ध त्यहाँको के भन्छ राज्य सत्ताको नेतृत्व गरिरहेका थिए। कृष्ण भनेको एउटा सानो बालकको रूपमा गोखमा जन्मेको एउटा बालक थिए। त्यसले गर्दाखेरि त्यो कृष्णलाई जुन एउटा उसको आखिरीमा आफ्नै भान्जा थिए, तर त्यो भान्जालाई एउटा ज्योतिषीको भनाइ अनुसारलेमा चाहिँ 8वटा तेरो भान्जाबाट एउटा त तँलाई सखाप गर्ने जन्मिन्छ भनेको कारणले गर्दाखेरि कंसले उसलाई भ्रूणदेखि नै प्रयास गरेको थियो। ठ्याक्कै त्यो कुरा चाहिँ कहाँ लागू भइरहेछ भन्दाखेरि रविमाथि भइरहेछ। तर रवि चौथो राजनीति उमा आइरहेछ, तर रविबाट पनि देशको के भन्छ शान्ति स्थापना हुँदैन। उहाँको अहिले चौथो रूपमा एउटा चर्चा विचर्चा भइरहेछ। उहाँले राम्रो काम गर्नुभएको छ, नगरेको होइन। पत्रकारितामा राम्रो गरे हो, राजनीतिमा पनि आएर राम्रो गरेको, उहाँको टिममा राम्रो मान्छेहरू पनि छन्, तर उहाँसँग भिजन छैन। के छ भने भिजन नभए पछाडि त्यसले के हुन्छ भने शान्ति स्थापना गर्न सक्दैन। तर अब त्यस पछाडिको अवस्थामा चाहिँ मैले देखेको मेरो अन्तर्हृदय आत्माले रवि लामिछाने र हर्क साम्पाङ बिचमा कोअर्डिनेसन भएर दुई मिलेर अगाडि बढ्न सक्यो भनेदेखि अझ सुनमा सुगन्ध हुन्छ। यदि रवि मात्रै अगाडि बढ्ने हो भनेदेखि जुन हर्क साम्पाङज्यूले लिनुभएको तिनवटा, जस्तो उहाँले श्रम संस्कृतिको एउटा सुरुवात गर्नुभएको छ, विकासको काम, योजनाको कामहरू पनि त्यसरी नै गर्नुभएको छ भनेदेखि अर्को कुरा कृषिको लागि पनि उहाँले एग्रिकल्चरको लागि पनि उहाँले सपना देखाइरहनु भएको छ। त्यो सपना भनेको साकार हुने हो। त्यसले गर्दाखेरि पाँचौँ स्थानमा गएर यदि अरू पार्टीहरूले हर्क साम्पाङलाई साथ र सपोर्ट गरे नगरे तापनि पाँचौँ स्थापनामा नेपालको नेतृत्व हर्क साम्पाङमा आउँछ। त्यो नेल्सन मण्डेलाको जस्तो सिद्धान्त छ। उहाँसँग कुनै के भन्छ प्रतिशोधको भावना छैन, प्रतिस्पर्धाको भावना हुनुहुन्छ। र जुन आफूलाई अब जुन दलहरूले विपक्षीहरूले उहाँलाई जति प्रहार गरिरहेछ नि, मुद्दा अख्तियार सयौँ हजारौँ मुद्दाहरू छन्, तर पनि त्यो मुद्दा हाल्नेलाई उहाँले पनि मुद्दा हाल्नु सक्नुहुन्थ्यो नि त। उहाँले मुद्दा हाल्नुहुन्न, उहाँले प्रतिकार गर्नुहुन्न। उहाँले एउटा के भने स्टार्टरबाट प्रतिकार गर्नुहुन्छ र भनौँ न अब हरेक कार्यक्रममा उहाँले आवाजबाट प्रतिकार गर्नुहुन्छ, तर उहाँले कानुनी रूपमा उहाँ प्रतिकार गर्नुहुन्न। त्यसले गर्दाखेरि 27 वर्ष जेल जीवन निर्वाह भोगेर पनि नेल्सन मण्डेलाले दुई तिहाई बहुमत ल्याएर अफ्रिकाको राष्ट्रपति बन्यो र त्यही शासक भनौँ न त्यहाँको श्वेत शासकले उहाँलाई 27 वर्ष जेल हाल्यो, तर आफ्नो दुई तिहाई बहुमत 27 वर्ष जेल जीवन भोगेर पनि आफू भनौँ न जेलबाट मुक्त भएर आउँदाखेरि आफ्नो पार्टीले दुई तिहाई बहुमत ल्याएर पनि उहाँको दुईटै पार्टीकै सरकार बनाउनु पर्थ्यो, तर उहाँले के गर्यो भने उपराष्ट्रपतिमा नेल्सन मण्डेलाले त्यही श्वेतलाई उपराष्ट्रपति बनाएर शान्ति स्थापना कायम गर्यो। त्यसले गर्दा हर्क साम्पाङको भिजन चाहिँ नेल्सन मण्डेलाको भिजन हो। कामको हिसाब किताबले भन्नुहुन्छ भनेदेखि तपाईँको के भन्छ सिङ्गापुरको ली क्वान you होइन, अब माओ जेदुङको सिद्धान्तलाई पनि मान्न सकिन्छ। उहाँ अब हरेक क्रान्ति अब त्यो भौतिक क्रान्तिबाट आयो भने उहाँ चाहिँ के छ भने भौतिक क्रान्ति नभएर श्रम क्रान्तिबाट चाहिँ मान्छेलाई प्रभावित गरेर अगाडि देशलाई त समृद्ध बनाउने बाटो उहाँले लिनुभएको छ। र विश्वलाई निहालेर हेर्ने हो भनेदेखि इजिप्टको तपाईँको त्यो के भन्छ पिरामिडहरूलाई हेर्ने हो भने त्यतिखेर मान्छेहरूले श्रम गरेर बनाएको थिए। तपाईँको चाइनाको ग्रेट वाललाई हेर्ने हो भने त्यतिखेर मान्छेले श्रमैबाट, अब त्यतिखेरको तानाशाहले उहाँहरूलाई तानाशाही रूपमा लगायो होला, तर अहिले हर्क साम्पाङजीले जुन खालको एउटा श्रम गरेर जान्छ, उहाँले आह्वान गर्नुहुन्छ, भिजन दिनुहुन्छ, एक्जाम्पल दिएर यसरी गर्दा यसो हुन्छ है, यसो गर्दाखेरि यसरी हुन्छ भन्नुहुन्छ। अब उदाहरणको रूपमा अहिले श्रम संस्कृति पार्कमा हामी बसेर, गोर्खा पार्कमा बसेर हामी बोलिरहेछौँ। आराधना भनौँ, यी अब 3 वर्ष 2.5 वर्ष अगाडि बनाएको कुरा यहाँ केही थिएन, तपाईँको एउटा रुख उम्रिएको थिएन। अब अहिले यहाँ हेर्दाखेरि त्यो त्यतिखेरको अवस्था र अहिले आएर हेर्ने मान्छे आफै तीन छक्क हुन्छन्। अब यो त के भन्छ प्रगति हुने क्रम त अगाडि जारी नै छ।
तपाईँले रवि लामिछानेसँग भिजन छैन भनिराख्दाखेरि हर्क साम्पाङसँग एउटा श्रम गरेर ढुङ्गा बोक्दैमा भिजन हुँदैन, हर्क साम्पाङमा पनि एउटा भिजनै छैन भन्ने विश्लेषकहरूले पनि अहिले विश्लेषण गरिराख्नु भएको छ। के त हर्क साम्पाङसँग भिजन छैन त? प्रश्न पारिदिनुहोस् न।
अब यो हर्क साम्पाङसँग भिजन छैन भने यो श्रम संस्कृति पार्क के हो त? एउटा उदाहरण, त्यो कोकाबाट अब के भन्छ अन्तर्राष्ट्रिय एउटा राष्ट्रले डिपिआर गरेर कोकाबाट पानी ल्याउने भनेर डिपिआर गरेर पनि असम्भव भनेर छोडेको हो। तर हर्क साम्पाङले त्यो ठाउँको आफू एक्लोपन एक्लै त्यो कोकाको जङ्गल भिर पहाडा पखेर आफै घुमेर हेरेर म यो कोकाबाट पानी ल्याउँछु, मलाई सहयोग गर, श्रम गर्नुपर्छ भनेर आह्वान गर्नुभयो। सुरुमा 7वटा पाइप लिएर जानुभएको थियो। त्यो 7वटा पाइप सुरु गरे पछाडि जनताले पनि साथ दिनुभयो, डोनेसन पनि गर्नुभयो, हरेक कुरा गर्नुभयो। जहाँ समस्या त्यहाँ पाए, जहाँ चुनौती त्यहाँ सामना भन्ने उक्तिलाई चरितार्थ गर्नुभयो। अब भगवान्ले भन्छन् अरे कर्म गर फलको आशा नगर भने जस्तै उहाँले जुन किसिमले काम गर्नुभयो नि त्यो कोकाबाट 42 किलोमिटरमा लगभग 10 किलोमिटर त तपाईँको भिर पारा छ भने 32 किलोमिटर अब पाखा पखेरा जङ्गल हरेक काँडाहरूमा गरेर 42 किलोमिटर 98 दिनमा पानी धरानमा झार्नुभयो। अब त्यो 98 दिनमा पानी झार्नुभयो, त्यो एउटा पहिलो झार्नुभयो। दोस्रो कोशीको पानीको लागि उहाँले पहल कदमी तपाईँको 3 वर्ष तपाईँले मन्त्रालय धाउँदा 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 गर्नुभयो। पटकैपछि 6 महिनामा एकचोटि मन्त्री चेन्ज हुन्छ, 6 महिना पछाडि मन्त्री चेन्ज भएपछि जानुभएको हामीले पनि देखिरहेका छौँ, हेरिरहेका छौँ। 6 महिनापछि अर्को मन्त्री हुन्छ, खानेपानी मन्त्रीले भेटिरहनु भएको छ, फेरि अर्को मन्त्री आउँछ भेट्नुहुन्छ, ज्ञापन पत्र मागपत्र बुझाएको हामीले हेरिरहेका छौँ। अब गत साल 40 लाख रुपियाँ छुट्याएको भन्ने सुन्न आएको थियो, यसपालि तपाईँको यो बजेटमा 4 करोड, जबकि लगभग 6 अरबको खानेपानीको डिपिआरमा 4 करोड कोशीको पानी चतराबाट ल्याउनलाई 4 करोड बजेट छुट्याइएको छ। यो के गर्न खोजे? नदिने भने दिँदै दिँदै नदिने। 4 करोड पैसाले त तपाईँको त्यो 50औं वर्ष लाग्छ। त्यो हिसाबले जस्तो हर्क साम्पाङले त्यसलाई क्यान्सल गरिदिनु भयो, त्यसको रिसले उहाँले फेरि पुनः कोकाबाट फेरि दोस्रो पाइप लगाएर अहिले दुईवटा पाइप लगाएर अहिले धरानको जनतालाई पानी खुवाइरहनु भएको छ, आलो पालो गरेर सबैलाई पुर्याइरहनु भएको छ। सकारात्मक सोच, सकारात्मक दृष्टि, मानवीय भावना भएको मान्छेहरूले सबैले भनिरहेछ एक दिन नआए पनि अर्को दिन पानी आइरहेछ, हामीले सञ्चित गरिरहेछौँ, पुगिरहेछ भन्छन्। उहाँको विरोधीले चाहिँ के भन्छ, पानीको हाहाकार छ भनिदिन्छन्। नेगेटिभ पोजिटिभ हो हुनुपर्छ, तर एउटा के भन्छ भने पोसिबल तरिकाले अब विरोध पनि गर्नुपर्छ, पोसिबल तरिकाले त्यसको सकारात्मक तरिका समालोचना हुनुपर्छ, सकारात्मक तरिकाले आलोचना पनि गर्नुपर्छ, तर आलोचनाको तरिका भएन के। यो तरिकाले हुनु त जति आलोचना हुन्छन् त्यति अगाडि बढ्ने एउटा मार्गदर्शन हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई जति मान्छेले खेद्छन् त्यति अगाडि अगाडि बढिरहेका छन्। यो निरन्तर जान्छन् र जानु पनि पर्छ। र उहाँको उद्देश्य भावना भनेको नै व्यक्तिगत स्वार्थ छैन, आराम यस भन्ने देखिएको छैन। दिन र रात 24 घन्टा हुन्छ। उहाँले 2 घन्टा आराम, लगभग मैले देखेको एभरेजमा 2 घन्टा आराम गरेको देखिन्छ। बिहान तपाईँको कति बजे सुत्नुहुन्छ, सुतेको कुरा थाहा हुँदैन, तर 1 बजे उहाँको स्ट्याटस आइसकेको हुन्छ, 2 बजेसम्म स्ट्याटस आइसकेको हुन्छ। यो हिसाबले उहाँले 1 घन्टा मात्रै आराम गर्नुहुन्छ, त एभरेजमा लाँदा 2 घन्टा आराम गरेको महसुस गर्न सकिन्छ।
ठ्याक्कै तपाईँले अहिले कुरा निकाल्नुभयो, खानेपानी मन्त्रीको बजेटको कुरा निकाल्नुभयो। अहिले पछिल्लो समयमा चर्चामा रहेको यो खानेपानीको बजेट एडिबीको ऋण हो भने म स्वीकार्दिनँ भनेर नगर प्रमुख हर्क साम्पाङले स्वीकार्नु भएन र पछिबाट खानेपानी मन्त्री आएर किस्तीमा छ र पैसा लिएर म आएर लि भन्छु, मेयर हर्क साम्पाङले न फोन उठाउँछ, म लिन्न भनेर भागेको भागे गर्छ भन्ने चाहिँ यो चाहिँ अहिले सञ्जालभरि समाचारभरि चाहिँ यत्र त्यत्र छ। तपाईँको विचारमा चाहिँ के लाग्छ त? खानेपानी मन्त्रीले किस्तीमा 6 अरब लिएर आएकै थिए त?
त्यो उहाँहरूलाई त के भन्छ, भ्रमण गर्नु छ, ठुलो मान्छे बन्नु खोजेको हो। योभन्दा अगाडि राजेन्द्र राईले खानेपानी मन्त्री हुँदाखेरि के भन्छ 5 अरब 75 लाख रुपियाँ ए मैले लेखेर ल्याएको छु भने नगरपालिकामा मेयर साहबलाई अगाडि देखाउनु भएको, मेरो ज्वाइँ साहब भन्नुभएको, उहाँ धनकुटाको, मैले यो धरानको बाटो हिँड्नुपर्छ, मैले यो बजेट पाइनँ भने त म यो धनकुटाको के धरानबाट म कसरी हिँड्ने भनेर उहाँले प्रत्यक्ष अहिले पनि लाइभ छ, यहाँहरूले खिच्नु भएको होला होइन, त्यो छँदैछ। त्यो उहाँ जस्तो उहाँले मन्त्रालयमा गएर प्रधानमन्त्रीसँग होइन, अर्थमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, साथसाथै खानेपानी मन्त्री, साथसाथै प्रधानमन्त्री केपी ओलीलाई भेटेर बोल्नु भएको थियो कि केपी ओलीले अब खानेपानीको लागि सहज हुन्छ, धराने जनतालाई भनिदिनु भनेर उहाँले आम्ने सामनेमा हर्क साम्पाङज्यूलाई भन्नुभएको। अब त्यो भनेको अनुसारले त्यो त मन्त्रालयमै बोलाएर उहाँले ल हर्क साम्पाङजी खानेपानीको लागि ठिक छ, रातो किताबमा 4 करोडको ठाउँमा 50 करोडसम्म उपलब्ध गराइदिएको भए त्यसले कम्ती 5 वर्षीय योजनामा जान सक्थ्यो, 50 वर्ष 50 करोडले केही त काम सुरु हुन्थ्यो। तर उहाँले त्यो नभनिकन खानेपानी मन्त्रीज्यूले खानेपानी मन्त्रालय जाँदाखेरि गाग्री थोत्रो गाग्री लिएर आउने, म गाग्रीमा पानी लाएर पठाइदिनु पर्ने भन्ने अभिव्यक्ति दिने, धरानमा उसको कार्यक्रम कार्यकर्ता आफ्नो पार्टीको आधारमा आएर किस्तीमा पैसा लिएर आएको छु भन्ने कुरा त्यो हास्यास्पद कुरा गर्नु मिल्दैन। किनभने उहाँले पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि हर्क साम्पाङज्यू तपाईँसँग पर्सनल भेटघाट गरौँ, यस्तो यस्तो कुरा छ भनेर, अब एडिबीको पैसा हो या त राज्यको भन्थ्यो भने त के बजेटबाट परेको भए त रातो किताबमा परेको थियो, रातो किताबबाटै जानकारी भइहाल्थ्यो। रातो किताबमा 4 करोड पैसा छुट्टिया छ भनेर त मिडियामा प्रशस्त रूपमा आएर मिडियामा आएको कुरा हो, पत्र पत्रिका आएको कुरा हो भने त्यो पैसा यदि राज्य कोषबाट आएको थियो भने त सोझै प्रधानमन्त्रीको स्ट्याटसबाट आउन सक्थ्यो होला। मन्त्रालयमा बोलाएर हर्क साम्पाङज्यू तपाईँको लागि यति बजेट यसपालि छुट्याएको छ भनेर आन्तरिक रूपमा गर्नु सक्नुहुन्थ्यो होला। हर्क साम्पाङको मुखबाट चाहिँ योपालिको प्रधानमन्त्रीज्यूले जे होस् मेरो कुरा सुनिदियो भनेर उहाँको मुखबाट सुन्नु पाएको भए हर्क साम्पाङभन्दा केपी शर्मा ओलीको अझ मूल्याङ्कन बढ्थ्यो होला। केपी शर्मा ओलीलाई भेटेर धरानको जनतालाई पैसा अब यसपालि खानेपानीको सहज हुन्छ भनेर भनिदिनु भनेर पठाउनु हुने, प्रधानमन्त्रीले केही नभन्ने, एकजना भन्नु खानेपानी मन्त्रीज्यू चाहिँ आएर अब पुग्न पुछरको कुरा गरेर जान्छ, मैले खानेपानीको लागि पैसा लिएर आएको, किस्तीमा आएको लिएको आएँ, किस्तीमा लिएर आएको आधार के त, के आधार हो त? त्यसको अब ऋण हो कि अनुदान हो कि कति पर्सेन्ट ब्याज तिर्नुपर्ने हो कि? अनुदान भने पछाडि अनुदान भनेको त ब्याज तिर्नु पर्दैन, फिर्ता गर्नु पर्दैन, या त 10 वर्ष 20 वर्ष पछाडि फिर्ता गर्नुपर्ने, साउ फिर्ता गर्नुपर्ने होला। खोइ त्यसको आधार के त? त्यो आधार त मन्त्रीज्यूले खुलाउनु पर्ने हो नि। पैसा लिएर आयो भनेर मात्रै भएन नि त। डिपिआरको भने डिपिआरको ब्याज कसरी तिर्नुपर्ने त्यो कुरा खुलाइ। जब त्यो विरोध आइसके पछाडि एडिबीको पैसा हो भने यति पैसा ब्याज तिर्नुपर्छ, 0.25% हो कि 0.50% हो कि यति ब्याज हो है, त्यति चाहिँ सरकारले, स्थानीय सरकारले तिर्नुपर्छ भन्ने एउटा वातावरण होइन एक्सप्लेन गरेर सुनाउनु पर्थ्यो। त्यो चाहिँ नसुनाउने, किस्तीमा पैसा ल्याए मात्रै भनेर त भएन नि त। त्यसको त प्रमाण चाहियो नि, प्रुफ चाहियो नि त, तब जनताले स्वीकार्छ र स्थानीय सरकारले स्वीकार्छ। उहाँले अप्सन बाई अप्सन भन्नुहोस्, एडिबीको ऋण पहिलाको पैसा पहिलाको सरकारले ल्याएको पम्पिङ गरेर निकाल्ने पैसाको लागि एडिबीको पैसा अहिलेसम्म 56 करोड जति पैसा तिर्नु छ।
त्यो तिरेको छैन। त्यही एडिबीको पैसा मैले पुनः फेरि धराने जनतालाई के भने ऋणमा डुबाउनु भन्दा त बरु म खोला खाल्सीको खानेपानीहरू श्रमदानबाट अरू खोजेर अरू म त्यसैबाट खुवाउँछु, दुःख गर्छु, तर म ऋण बोकाउँदिनँ। यदि सरकारकोबाट राज्य कोषबाट आएको हो भने म स्वीकार्छु भनेर भन्नै भएको छ नि त। त्यो कुरा त भनेको छैन नि त मन्त्रालयले, मन्त्रीले। ऋण दिनुको लागि किस्तीमा लिएर आउनुपर्छ, मन्त्रालयबाट जानकारी गराउँदा भइहाल्छ नि त। यस्तो हामीले चाहिँ बुझेका छौँ।
अब फेरि यो पछिल्लो समयमा बीपी अस्पतालले गर्दाखेरि धरानको पुरानो अस्पताल हैन, बीपीको चाहिँ नाममा सरकारले पास गरिदियो र अहिले चाहिँ स्थानीय सरकारलाई तुरुन्त बिमाको कारणले गर्दाखेरि स्थानीय सरकारको एउटा नगर अस्पताल चाहियो।
हजुर,
यो चाहिनुको लागि नगरको माताहातमा भएन। यो कुरालाई चाहिँ तुरुन्त नगरकै हातामा चाहिँ फिर्ता गरियोस् भनेर एउटा पत्र लेखियो, जहाँ त्यहाँ चाहिँ शब्द प्रयोग गर्दाखेरि कुलङ्गारै भन्ने एउटा कुलङ्गार शब्द प्रयोगले अहिले चर्चा परिचर्चा पाइरहेको छ। के छ त यो कुलङ्गार शब्द लेख्नु ठिक हो या होइन?
100% ठिक। किन ठिक?
किन ठिक त?
किन ठिक भन्दाखेरि त्यो पहिलाको स्थानीय सरकारहरूले आफ्नो आफ्नो सम्पत्ति अर्को मितबाउलाई, कुनै एउटा आफन्तलाई, जस्तो मेरो जग्गा ब्याङ्कमा धितो राख्छु भनेर मैले के भन्छ भने समर्पित गर्नु र आफ्नो बाउको सम्पत्ति अरूलाई दिनु भनेको उस्तै उस्तै हो, आफ्नो कब्जाबाट त गयो। त्यो के भने त्यतिखेरको स्थानीय सरकार जो प्रमुखहरू थिए त्यो बीपी कोइराला भनिसकेपछि त बीपी कोइराला प्रतिष्ठानको हो र स्थानीय सरकारको पनि त्यहाँको सदस्यता हुन्छ, अधिकार त हुन्छ, 100% अधिकार त हुँदैन। त्यहाँ सदस्य भनिसकेपछि सांसद त्यहाँनिर विकृति र विसङ्गतिको विषयमा आवाज उठाउन सक्छ, तर निर्णय गर्ने अधिकार उहाँसँग हुँदैन। त्यही हिजोको त्यहाँको स्थानीय सरकारले जब नगरको सम्पत्ति, नगरको हस्पिटल बीपी कोइराला प्रतिष्ठानलाई किन दिएको प्रश्न पूर्व स्थानीय सरकारलाई त्यो पहिलो प्रश्न छ। दोस्रो, बिमाको लागि जनताले बिमा ट्याक्स भनौँ न, बिमा कोष जम्मा गरेर जब सेवा सुविधा पाइरहेकोलाई तुरुन्तैसँगले अहिले अस्ति असार मसन्त 32 गते पछाडि चाहिँ बिमा हामी सेवा सुविधा दिन सक्दैनौँ भनेर भन्यो। 75 करोड पैसा बिमाको पैसा धराने जनताको बिमाको पैसा 75 करोड रुपियाँ जम्मा बिमाले पैसा नदिएर चाहिँ बिमा के भन्छ बीपी कोइरालाले सेवा सुविधा दिन सक्दैनौँ भन्ने जुन आयो हर्क साम्पाङज्यूले बिमा कोषले 75 करोड रुपियाँ बिमा बीपी हस्पिटललाई फिर्ता दिनु पर्यो, हाम्रो जनताहरू मारमा पर्यो भनेर उहाँले आवाज निकाल्नुभयो। त्यो कुरालाई अब बिमा र तपाईँको बीपीको आन्तरिक समस्या के हो त्यो कुराहरू उहाँहरू जान्ने। त्यो कुरालाई समस्या निस्कँदा निस्कँदै जबकि सेवा सुविधा नपाइसके पछाडि जनताको बिमा गरेको पैसा पनि डुब्ने, पैसा सेवा पनि नपाउने, उता इटरी जा, विराटनगर जा, भद्रपुर जा, कहाँको हस्पिटलबाट चाहिँ सिफारिस गरेर चाहिँ पाउने भन्ने कुरा चाहिँ यो चाहिँ के भने घुमाउने एउटा फिराउने हो। हर्क साम्पाङलाई जसरी भए पनि पेल्ने प्रविधि हो यो, 100% केन्द्रीय सरकारको प्रविधि हो। तर हर्क साम्पाङलाई जति पेल्छ त्यति केन्द्रीय सरकार विपक्षीहरू तल पर्दै तल पर्दै जान्छन्। हर्क साम्पाङले भन्नुहुन्छ नि बेला बेलामा, हिजो अस्ति पनि भन्दै हुनुहुन्थ्यो, म घाँटीमा अड्केको माछाको काँडा हुँ, न तलतिर जान्छ न माथितिर जान्छ, म त्यस्तै तरिकाले म बिचमा अड्काएर राखिदिन्छु माछाका काँडाहरूलाई भने जस्तै हर्क साम्पाङ हिजो एक्लो अवस्थामा सङ्घर्ष गर्दै गर्दै आउनु भएको मान्छेहरू, उहाँसँग भिजन छैन भन्नु, उहाँसँग के भन्छ भने प्रशासन चलाउने छैन, क्षमता छैन भन्नु भनेको चाहिँ त्यो पट मूर्खहरूले भन्ने हो। महाविद्वान बौद्धिक मान्छेहरूले हर्क साम्पाङलाई यो 3 वर्षको पिरियडमा उहाँ स्थानीय सरकार प्रमुख भइसके पछाडि बुझ्ने ज्ञानी बौद्धिक मान्छेहरूले हर्क साम्पाङलाई कुनै पनि खोट लाउने ठाउँ देखिँदैन।
भनेपछि अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ सर?
हर्क साम्पाङमा त उहाँसँग भनिहाले पहिलो नम्बरमा हाम्रो देशमा भ्रष्टाचारको सीमा नाग्यो। कसरी नाग्यो भन्नुहुन्छ भनेदेखि उदाहरण लिउँ न, हिजो 5 रुपियाँमा एउटा जन्म दर्ता गर्दाखेरि 5 रुपियाँ हामीले तिर्थ्यौँ, अहिले लगभग 500 रुपियाँ होला, अन्दाजको कुरा गर्दैछु। हिजो अब स्थानीय सरकार नहुँदाखेरि केही कम कर्मचारी थियो होला, अहिले स्थानीय सरकार बढेर केही कर्मचारी बढ्यो होला। उदाहरण इक्जाम्पल म दिँदैछु, 5 रुपियाँमा हुने काम 500 रुपियाँ भएको छ होइन। हिजो प्रदेश थिएन, प्रदेशको आधारले केही बढ्यो होला, तर एउटा आधार हेर्ने हो भने राज्यले तिरेको ट्याक्स कहाँ गयो? अन्तर्राष्ट्रिय रूपमा भन्नुहोस् न, अब वैदेशिक ऋण अहिलेसम्म आधिकारिक रूपमा आएको डाटाले हेर्ने हो भनेदेखि 27 खरब छ। यो त आधिकारिक रूपमा आएको। अस्ति मैले भर्खरै सुन्दै गरेको छु अनौपचारिक रूपमा 2 खरब 40 अरब पैसा अहिले प्लस भएको छ भन्ने सुनिन्छ। मोटामोटी यो हिसाबले त 30 खरब भयो। 30 खरब पैसा विदेशबाट आएको ऋणको पैसा कहाँ गयो? अब यति भन्दै गर्दाखेरि हिजोको बेलामा कहाँ यत्रो डाँडा काँडा अब रोडहरू बनाएको थियो, के अरे रोड के भन्छ बिजुली बनेको थिएन, रोडहरू बनेको थिएन भन्छन्। अब स्वाभाविक हिजो त्यो बनेको थिएन, तर 27 खरब पैसा भनेको त यो त काठमाडौँदेखि तपाईँको धरानसम्म आउँदाखेरि पैसै पैसा तपाईँको ओछ्याएर सयौँ मान्छे हिँड्दाखेरि पनि त्यो उहाँ के भन्छ काँकडीभित्र पुग्दा पनि त्यो पैसा सकिँदैन क्या। त्यत्रो पैसा मानिलिनुहोस् न, त्यो विकास नभएको छैन, त्यसको 27 अरबको ठाउँमा ल भने आधी विकास भयो, आधी पैसा कहाँ गयो? राज्य कोषबाट उठेको पैसा कहाँ गयो? प्रश्न त यहाँ छ नि त। त्यसले गर्दाखेरि जम्मै कुरा भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचार भनिरहँदाको अवस्थामा सुन्नु न, अहिले तपाईँको मन्त्री तपाईँको भ्रष्टाचार हरेक कुराहरूमा मिडियामा आइरहेछ, टेलिभिजनमा आइरहेछ, नगरपालिकाको मेयरहरू तपाईँको अब रङ्गी हात पक्रेको छ, यो कति सुन्ने हेडलाइन नै तपाईँको त्यो भइरहेछ। त्यसले गर्दाखेरि यो भ्रष्टाचारले हामीलाई देशलाई एकदमै चुरुम अवस्थामा पुर्याएको देखिन्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङको भिजन र उद्देश्यलाई चाहिँ देशले स्वीकार्ने हो भने नेपाली जनताले आँखा खोलेर साथ र सपोर्ट दिने हो भने, मैले अघि नै पनि भने 10 वर्षमा जस्तो अघि हामीले श्रम संस्कृति पार्कको कुरा गऱ्यौँ, 40 महिना अगाडि यो श्रम संस्कृति पार्क सर्दो खर्दो निशानेको पाखा कस्तो थियो, 40 महिनामा यो अवस्था भयो भनेदेखि तपाईँको 77 जिल्ला चाहिँ उहाँको भिजनमा यसरी नै चालु गर्ने हो भने 5 वर्ष ट्रेनिङ, ल मानि 5 वर्ष ट्रेनिङ राखिदिउँ, 5 वर्षमा 77 जिल्लामा तपाईँको प्र्याक्टिसको रूपमा जान्छ, 5 वर्षभित्रमा तपाईँको एक्टिभ हुन्छ। उहाँको कस्तो छ भने राइट now action oriented, उहाँको त्यो सिद्धान्त छ। भ्रष्टाचारको आधार र पोइन्ट भेट्नु बित्तिकै उहाँले, अब हाम्रो देशमा त मृत्युदण्डको त छैन, तर उहाँले चाहिँ आधार र प्रमाण प्रुफ भेट्यो भनेदेखि उहाँको सम्पत्ति पनि देशको ढिकुटीमा आउनेछ र भ्रष्टाचारीहरूलाई आजीवन कैद हालेर प्रमाणित गर्नेछ। उहाँको नेतृत्वमा चाहिँ देश दिने हो भनेदेखि। तर अब समय लाग्ला, अब 40 महिनामा मान्छेले सबै कुरा बुझ्दैनन्, तर बुझ्छन्, समय लाग्छ, बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तमा तपाईँलाई एउटा प्रश्न म गर्छु है, तपाईँको पनि समय धेरै लिइसकेँ।
हजुर,
अन्तमा हर्क साम्पाङलाई पार्टी आवश्यक छ या छैन, खोल्नुपर्छ या पर्दैन, के छ तपाईँको?
यस्तो छ, यो राज्य प्रणाली अहिले पार्टीको सिद्धान्तमा गएको छ। पार्टीमा के छ भन्नु छ भने पार्टी आवश्यकता छ, पार्टीले चाहिँ तपाईँको के भन्छ कार्यान्वयन गर्नु सिद्धान्त हो, कार्यान्वयन गर्ने क्षमता उहाँसँग छ। तर पार्टी भन्नु बित्तिकै सदस्यता लिने अनि सङ्ख्या बढाउने होइन। हर्क साम्पाङज्यूले उहाँले बारम्बार भनिरहनु भएको छ, मसँग जोडिने मान्छे हातमा गैँती, कोदालो, झम्पल, हँसिया, हतौडा, खुकुरी हुनुपर्छ। सातै दिन श्रम गर्न सकिँदैन, उहाँले भन्नुभएको छ। 6 दिन आफ्नो लागि, 1 दिन देशको लागि, उहाँको सिद्धान्त। त्यो सिद्धान्तलाई 6 दिनको ठाउँ 1 दिन मात्रै श्रम गर्ने हो भने, देशैभरि श्रम गर्ने हो भनेदेखि अघि नै भनिहालेँ 10 वर्षमा देश फरक हुन्छ क्या। त्यसले गर्दाखेरि पार्टीको आवश्यकता छ, तर अरूको जस्तो होइन। उहाँले भन्नुभएको छ पार्टी हुन्छ मेरो, झन्डा बिनाको पार्टी हुन्छ, उहाँले आफूले भन्नुभएको छ। अब झन्डा होला तर पार्टीको झन्डा नहोला, होइन। अब के छ भने पृथक, उहाँको हरेक कुराहरू पृथक छ। त्यसले गर्दाखेरि अब के भन्छ, एउटा अग्रज दार्शनिक पुरुषले भनेको छ नि, मलाई एउटा असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु भनेको हिसाब किताबले तपाईँको निर्मला लिम्बू उहाँको जीवनसाथी, उहाँ असल आमा हुनुहुन्छ र असल राष्ट्रको लागि नेतृत्व गर्ने हर्क साम्पाङ हुनुहुन्छ उहाँको श्रीमान र श्रीमती। उहाँले जुन सङ्घर्ष गरिरहँदाको जुन हामीले इन्टरभ्यू हेरेका छौँ विगतमा, तर उहाँले कहिल्यै पनि होइन ह्यारेसमेन्ट रहनु भएन। उहाँ फिल्डमा कुदेका कुदेकै अहिले त भन्नुहुन्छ हिजो बरु बिहान बेलुका कुनै बेला श्रीमान श्रीमती भेट्नुहुन्थ्यो होला, गफ गर्नुहुन्थ्यो होला। अहिले हामीले हेर्दाखेरि श्रीमतीसँग कति टाइम दिनुहुन्छ थाहा छैन होइन। त्यसरी खट्नु भएको छ। अब राम्रो लुगाएर हिँडेको कुरा हामीले देखेका छैनौँ। कुनै पूजापाठमा गयो भने गोजीमा पैसा हुँदैन, अरूसँग नै लिएर गर्नुहुन्छ। त्यो अवस्थाको मान्छे उहाँलाई कुनै कुनाको धन सम्पत्तिको लोभ लागेको छैन। देश र जनताप्रति उत्तर एकदमै बिहान बेलुका उहाँको सपना जपना देखिन्छ। त्यसले गर्दाखेरि उहाँ जस्तो यो देशले नेतृत्वमा पुर्याउने हामी नेपाली सम्पूर्ण धर्म जात धर्म राजनीतिक दलभन्दा पार्टीभन्दा माथि उठेर एकचोटि हर्क साम्पाङलाई दिउँ। हामी नेपाली हौँ भन्ने गौरव गर्ने हो भनेदेखि हर्क साम्पाङलाई सम्पूर्ण नेपालीहरूले एकचोटि जात धर्म राजनीतिभन्दा माथि उठेर आँखा खोलेर हामीले उहाँलाई सहयोग गरौँ। त्यो सहयोगको बेनिफिट हामीलाई स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नेपाली, विश्वले नेपाललाई अब स्वाभिमानी नेपाली त त्यसै पनि थियौँ। हिजो हाम्रो जिजु बराजुहरूले होइन हामी गोर्खाली भनेर नाम कलिएको थियो, तर गोर्खालीले कमाएको नाम आज तपाईँको के भन्छ भने अब डर्टी डस्टबिनतिर पुर्याइरहेका छन्। विदेशतिर लाग्यो भनेदेखि हाम्रो के भन्छ पासपोर्ट हेर्नु बित्तिकै दूर दूर गर्छन्। यो अवस्था अहिलेको नेतृत्ववर्गले पुर्याएको छ। हर्क साम्पाङलाई नेतृत्वमा पुर्याउन सक्यौँ भनेदेखि हाम्रो इज्जत मान प्रतिष्ठा शोभनीयता जाग्नेछ। मै भन्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई पनि हजुरको मिडियाबाट धन्यवाद।
हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।